सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। एक अर्काको जरुरत र परिपूरक जस्ता बनेका छन् रासोपाका सभापति रवि लामिछाने र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन। रवि बिना बालेनको राजनैतिक भविष्य अन्धकार देखिन्छ। बालेन बिना रविको राजनीति पनि चुनौतीपूर्ण छ। हाल बालेनलाई जति आवश्यक रविको छ, रविलाई पनि त्यति नै आवश्यक बालेन शाहको छ। नेपाली राजनीतिको वर्तमान मोडमा रवि बालेन चाहे पनि नचाहे पनि एक हुनुको विकल्प छैन। दुवै बिना वैकल्पिक राजनीतिको भविष्य सोच्न समेत सकिँदैन। राम लक्ष्मणको एकता बिना न त रावणको अन्त्य सम्भव थियो, कृष्ण र अर्जुनको सहकार्य बिना न त कौरवहरूको हार नै हुने गर्थ्यो। एक हातले ताली बज्दैन, एक्लो प्रयासले पनि युद्ध जितिँदैन। युद्ध जित्नका लागि पहिलो शर्त भनेको एकता हो। जहाँ एकता छ त्यहाँ जित सुनिश्चित छ। हिजो एमालेमा एकता हुँदासम्म कसैले एमालेलाई छुन सक्थेन। हिजो काङ्ग्रेस एक ढिक्का हुँदा काङ्ग्रेसी जनसँग सिधा नजर जुधाउन कसैले सक्ने थिएन। कुनै समय माओवादी एकीकृत हुँदा सिङ्गो देश नै माओवादीको पछि लागेको थियो। तर जब पुराना दलहरू आफै लडे, फुटेर छुइतिए, उनीहरूको दिनगन्ती सुरु भयो। आज पुराना दलहरू भाइ फुटे गवार लुटेको अवस्थामा पुगेका छन्। 7 दशक, 6 दशक र 3 दशक राजनैतिक अनुभव भएको काङ्ग्रेस एमाले तत्कालीन माओवादीलाई किनारामा मिल्काएर हिजो 4 वर्ष पहिले जन्मिएको दल रासोपाले नेपाली राजनीतिमा एकोहोरो एक्लै राज गरिरहेको छ। यसको एक मात्रै कारण हो एकता। यो 3 शब्दको एकता नहुँदा पुराना 3 दल तिथलाग्दो अवस्थामा पुगेका छन्। यो एक पुराना दलहरूको दर्दनाक कालो इतिहास आफ्नै आँखाले देखेपछि पक्कै पनि रवि बालेन र उनका समूहहरूले पुराना 3 दलले गरेको गल्ती नदोहोऱ्याउलान्। तर एउटा दुःख र कटु सत्य भने के छ भने हिजो पुराना दलहरूमा टाउको कुहिएको थियो, तल शरीर ठिक थियो। आज नयाँहरूमा माथि टाउको ठिक छ, तलको शरीर पुरै कुहिएर डुङ डुङ्ती गनाउने छ। हुन पनि सडकमा चिच्चाउने, सञ्जालमा कराउने, गाली अपशब्द र अराजकता भन्दा अरू नजानेका नै आज सांसद मन्त्री बनेपछि यिनीहरूबाट के आशा गर्नु खै? यस्ता नेतृत्व देशले पाउनु देशको गल्ती हो कि जनताको? कहिले नेता खराब, कहिले कार्यकर्ता खराब। यो खराबका बावजुद पनि रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेनले निर्ममपूर्वक आफ्ना सांसद मन्त्री र कम्तीमा पनि केन्द्रीय सदस्यहरूलाई नियम विधि र संस्कार सिकाउनुपर्छ, कारबाहीको धन्दा चलाउनुपर्छ। होइन भने हिजो बाहरूले देश र दल सकाए, आज साथीभाइहरूले सकाउन बेर लाउने छैनन्। यसतर्फ रवि बालेन गम्भीर बनुन्। आउनुहोस् एकैछिन रासोपाका अराजक चटके सांसदहरू, जसका कारण रवि बालेन र सिङ्गो रासोपाको दिन प्रतिदिन बदनाम किन भइरहेको छ त? जनताप्रति भनौँ न, त्यो एउटा नयाँ भन्नेहरूलाई नै हेर्ने दृष्टिकोण समेत किन बदलिँदैछ? यस विषयमा तयार पारेको एक विशेष रिपोर्ट हेरौँ अर्को क्रममा।
छातीमा हात राखेर भन्नुहोस् त, के हाल सदनमा पुगेका रासोपाका माननीयहरूको हरकत देखेर तपाई खुसी हुनुहुन्छ? अधिकांशको जवाब पक्कै पनि छैन भन्ने हुन्छ होला। देशको नीति र थिति मन्थन गर्ने, जनताको आवाज मुखरित गर्ने मुख्य काम छोडेर रासोपाका माननीयहरू कर्मचारीलाई हप्काउने, ठेकेदारलाई थर्काउने, जनतालाई तर्साउने काम गरिरहेका छन्। हिजो नेपाली राजनीतिमा परिवर्तन र सुशासनको चर्को नारा दिएर सडकबाट सिधै सदनसम्म पुगेको रासोपा पछिल्लो समय आफ्नै जनप्रतिनिधिहरूको उच्छृङ्खल व्यवहार, अमर्यादित भाषा र सडक छाप शैलीका कारण गम्भीर विवादको भुमरीमा फसेको देखिन्छ। हिजो सामाजिक सञ्जालमा अभियन्ताको ट्याग भिरेर क्यामेरा तेर्साएर फेसबुक, टिकटक लाइभमा चिच्याउँदै चर्चा कमाएका पात्रहरू आज देशको नीति निर्माण गर्ने थलो प्रतिनिधि सभामा पुग्दा उनीहरूको त्यो सडक छाप ढङढङ्गी अझै हट्न सकेको छैन। संसदीय व्यवस्था, कानुनी मर्यादा र जनउत्तरदायित्वलाई लत्याउँदै रासोपाका केही सांसदहरूले प्रदर्शन गरिरहेको व्यवहारले सिङ्गो व्यवस्थाकै खिल्ली उडाइरहेको मात्र छैन, रवि बालेन र रासोपामाथि जनताको विश्वासमा समेत हिलो छ्याप्ने काम भइरहेको छ। आउनुहोस् रासोपाका केही विवादित र चटके माननीयहरूबारे एक एक गरी चर्चा गरौँ। नम्बर 1, राजुनाथ पाण्डे।
काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख रहिसकेका राजुनाथ पाण्डे प्रतिनिधि सभा सदस्य बनिसक्दा पनि आफ्नो पुरानो प्रशासनिक रवाफ र डोजर आतंकको धङधङ्गीबाट अझै मुक्त हुन सकेका छैनन्। संसदको काम कारवाही र मर्यादालाई सडकमा मिल्काउँदै उनले हालै बागमती करिडोर विस्तारका क्रममा ड्युटीमा खटिएका नेपाली सेनाका क्याप्टेनसँग सिधै जुवारी खेल्न र हप्की दप्की गर्न पुगेपछि चर्को विवादमा मुछिएका छन्। ड्युटीमा रहेका सैनिक अधिकृतलाई ठर्काएको उनको भिडियो सामाजिक सञ्जालमा भाइरल भएर चौतर्फी आलोचना चुलिएपछि सो घटनाबारे पाण्डेले स्पष्टीकरण दिएका छन्। राज्यको एउटा जिम्मेवार अङ्ग नेपाली सेनासँग समन्वय नगरी बलमिच्चाइ शैलीमा प्रस्तुत हुनु पाण्डेको पदीय मर्यादा विपरीतको हरकत भएको भन्दै सञ्जालभरि पाण्डेको आलोचना भइरहेको छ। कतिले संसदमा पुगे पनि नगर प्रहरीको ह्याङओभर अझै नउत्रिएको भन्दै व्यङ्ग्य गरेका छन्। बालेन शाहको हनुमान जस्तो वफादार राजु पाण्डेको क्षुद्र बोली र अराजक हरकतले सिङ्गो रासोपा र बालेन शाह सरकार पटक पटक आलोचनाको शिकार हुने गरेको छ।
त्यो अधिक के अरे बागमतीको कोरिडोरमा सबैतिर भएको त्यही बोटलनेकको बाटो खोल्नलाई स्थानीय जनताले त्यहाँ सुन्नु हेर्नुभयो होला, त्यहाँ स्थानीय जनताले चाहिँ त्यो बाटो खोल्नको लागि कति व्यग्र भएर कुरिरहनु भएको थियो। मैले समन्वय गरिरहेको थिएँ। समन्वय कोसँग? अधिकार सम्पन्न बागमती परियोजना, त्यसपछि केबिडिए होइन, नगर विकास प्राधिकरण, उहाँसँग समन्वय गरिरहेको थिएँ। उहाँसँग समन्वय गरेर अधिकार सम्पन्न बागमतीको डोजर र त्यहाँको प्रतिनिधि, त्यसपछि गएर केबिडिएको प्रमुखज्यू, त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीज्यूको प्रमुख सल्लाहकार सँगै म गएको थिएँ। म त्यहाँ स्थानीय जनप्रतिनिधि, त्यहाँको चाहिँ सांसद, त्यहाँको चाहिँ प्रतिनिधि भएको कारणले गर्दा म पनि सँगै गएको थिएँ।
नम्बर 2 आशिका तामाङ। सडकबाट मोबाइल बोकेर लाइभ गर्दै सेलिब्रेटी बनेकी आशिका तामाङ धादिङ एकबाट निर्वाचित भएर प्रतिनिधि सभा त पुगिन्, तर उनले माननीय हुनुको न्यूनतम मर्यादा समेत भुल्ने गरेको देखिन्छ। तामाङको हरेक बोलीमा आक्रोश, रुखोपन र सस्तो लोकप्रियता कमाउने घमण्ड प्रष्ट झल्किएको देखिन्छ। प्रतिनिधि सभा जस्तो गरिमामय ठाउँमा नियमापत्तिको विषय उठाउँदा आशिका यसरी आक्रोशित रूपमा प्रस्तुत हुन्छन् कि समय समयमा उनकै पार्टीका सहकर्मी सांसदहरूले उनलाई सम्झाउँदै बैठक कक्ष बाहिर लैजानुपर्छ। सांसद भइसक्दा पनि पुराना सडक आन्दोलनका उग्र हरकतहरू नछोड्नु र आवेशलाई नियन्त्रण गर्न नसक्नुले आशिकाको परिपक्वतामाथि ठुलो प्रश्न चिन्ह खडा गरेको छ। पटक पटक रासोपाले अभिमुखीकरण तालिम दिए पनि र रासोपाका सभापति रवि लामिछानेले आफ्नो पुरानो पेसा क्षेत्रको धङधङ्गी नबोक्नु भन्दा पनि आशिकाको बोली र व्यवहारमा 20 को 19 फरक आएको देखिँदैन। नम्बर 3 ज्वाला उर्फ टीका सङ्ग्रौला। आफ्नो नाम जस्तै बोली र हरकतमा सधैँ ज्वाला ओकल्ने ज्वाला सङ्ग्रौला विवादको पर्यायवाची जस्तै हुन् भन्दा फरक पर्दैन। उनीमाथि हालै जेनजी आन्दोलनका क्रममा हिंसा भड्काउन भूमिका खेलेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले थप अनुसन्धान गर्न समेत सिफारिस गरेको छ। छुच्चो बोली र तुच्छ हरकतका कारण समय समयमा विवादमा आउने ज्वाला सङ्ग्रौला पछिल्लो समय माननीय जस्तो गरिमामय पदमा बसेर टिकटक लाइभमा बस्ने, गिफ्ट माग्ने र मुखमा जे आयो त्यही अश्लील र अराजक शब्दहरू बोल्ने गरेका कारण उनले सिङ्गो रासोपा र रासोपाका सभापति रवि लामिछानेको समेत इज्जत माटोमा मिलाइदिएका छिन्। देशको सम्माननीय पदमा हुँदा पनि टिकटक लाइभ र गिफ्टको धन्दा उनले हाल पनि चलाइरहेको देखिन्छ, जसको सामाजिक सञ्जालमा चौतर्फी आलोचना समेत भइरहेको छ।
तर मलाई लाग्छ आज यो देशका महिला सांसदहरू सबैभन्दा बढी साइबर बुलिङको शिकार भएको जस्तो मलाई महसुस भइरहेछ। मैले अघि पनि भने, 8 वर्ष अगाडि एउटा म तपाईँहरूलाई घटना देखाउँछु। जतिखेर म जापानमा विद्यार्थी भिसामा थिएँ त्यतिखेर यो कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर यस्तो खालको समाचार आएको थियो।
नम्बर 4 केपी खनाल। सानो ज्यान तर ठुन्छु र जाक्चुको शेर गर्जनले पछिल्लो क्रममा रासोपाका सांसद केपी खनालको चर्को आलोचना भएको छ। सामाजिक कार्यको बहानामा अभियन्ता बनेर उदाएका केपी खनाल सांसद बनेदेखि नै अनावश्यक घमण्ड र थर्काउने भाषाका कारण विवादमा आउने गरेका छन्।
कहिले संसददेखि नै सभामुखलाई कर्मचारी महोदय भन्ने, कहिले ठ्याक्कै हुबहु च्याट जीपीटीले दिएको थ्योरी समितिमा पढाउन खोज्ने, यी यस्ता आलो काँचोपनले केपी खनाल माननीय नहुँदाको भन्दा हुँदा झन होचो भएको देखिन्छ। सार्वजनिक स्थानदेखि मिडियाकै सामु कानुन हातमा लिएर जाग्छु थुन्छु पखलास भन्दै धम्कीपूर्ण र अराजक भाषा बोल्ने खनालको शैलीले विधिको शासनलाई नै चुनौती दिइरहेको छ भने सिङ्गो रास्वपाप्रति नागरिकहरूले गरेको भरोसा पनि टुटेको देखिन्छ।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाधान ठाउँ हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भएको, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईँसँग? प्रमाण छ? यस्तो पदलाई लापरवाही गर्ने
भाइ छोडिदिनु, नबोल्नु है, भयो नबोल्नु।
प्रमाण छ कतै?
यो डिसिजन गर्न आएको हो होइन, धेरै इस्यु किन लडाइँ गर्नु पर्यो?
नम्बर 5 खगेन्द्र सुनार। रवि बालेनको कत्तर हनुमान र दलित मुद्दामा लज्जास्पद मौनताले हिजो दलित अधिकारको नाममा साङ्लो भिडेर सडकमा न्याय माग्दै हिँड्ने खगेन्द्र सुनार सांसद बनेपछि भने आफ्ना पुराना एजेन्डा पुरै भुलेर रवि बालेनको अन्धभक्त बनेको आरोप लाग्दै आएको छ। हिजोली लेखकको सरकार हुँदा दलितहरूलाई अन्यायमा परेको भन्दै सडक तताउने सुनार आज देशमा दलित अधिकारका मुद्दाहरू जेलमा पर्दा र दलितहरू आत्मदाह गर्ने जस्तो चरम निराशाको अवस्थामा पुग्दा समेत सत्ता र नेतृत्व रिझाउन लज्जास्पद रूपमा मौन बस्ने गरेका छन्। उनको यो मौनता र अवसरवादी चरित्रले उत्पीडित समुदायमाथि ठुलो धोका भएको मात्र छैन, तर्कका लागि तर्क गर्दै उखान टुक्का र भाका मिलाएर बालेन शाह र रवि लामिछानेको बचाउ गर्दा रास्वपा पनि पुरानै दलहरूमा जस्तै भक्तिभाव चलेको आरोप लाग्ने गरेको छ। नम्बर 6 सुनिल केसी। टोले गुन्डा जस्तो हाउभाउ र ठुलो स्वरले गर्जने राप्रपा छोडेर रास्वपाबाट काठमाडौँ 2 देखि चुनाव जितेका सुनिल केसीको बोली र व्यवहार हेर्दा उनी देशको कानुन निर्माता हुन् कि कुनै टोलका गुन्डा हुन् भनेर छुट्याउन गाह्रो पर्छ। जनताको भाषा बोल्ने नाममा ठुलो स्वर पार्ने, कसैलाई पिटौला कुटौला झैँ गरेर प्रस्तुत हुने उनको शैलीले रास्वपाको साखमा हिलो छापेको छ। संसदीय मर्यादामा विचारको लडाइँ लडिन्छ, शारीरिक शक्ति वा धम्कीको होइन भन्ने हेक्का नराख्दा उनले नयाँ पुस्ताको राजनीतिलाई नै बदनाम गराइरहेका देखिन्छन्। यी बाहेक अन्य करिब 70% रास्वपाका सांसदहरूको बोली, व्यवहार र हरकत हेर्दा अव्यावहारिक केटाकेटीपन र दम्भ अहङ्कारले भरिएको देखिन्छ। सडकको आक्रोशलाई सदनको विवेकमा बदल्न नसक्नु नै रास्वपाका सांसदहरूको सबैभन्दा ठुलो असफलता हो। हिजो पुराना पार्टी र नेताले देश बिगारे भन्दै खोट देखाएर सत्तामा पुगेका यी नयाँ भनिने माननीयहरूको हरकत पुराना भन्दा पनि तल्लो स्तरको र अराजक देखिएको छ। जनताले उनीहरूलाई सडकमा तमासा देखाउन वा टिकटकमा गिफ्ट माग्न होइन, देशका लागि दूरगामी कानुन बनाउन र सुशासन कायम गर्न मत दिएका हुन्। यदि रास्वपा नेतृत्वले आफ्ना यी अराजक सांसदहरूलाई समयमै सम्झाइ बुझाइ र कारवाही नगर्ने हो भने नयाँ दलको नाममा सुरु भएको यो यात्रा देशका लागि झन ठुलो राजनैतिक दुर्घटना र अराजकताको कारण बन्ने निश्चित छ।
राजनीति बदल्न र संसदमा सुशासन स्थापित गर्न जनताले सुम्पिएको अमूल्य मतलाई बिर्सिएर रास्वपाका माननीयहरू नीति र कानुन निर्माणमा भन्दा फेसबुक, टिकटक र युट्युबमा कसरी भाइरल हुने भन्ने चटके दौडमा लाग्नु दुखदपूर्ण छ। माननीयहरूले के बिर्सनु हुँदैन भने चटकले केही समयका लागि ताली र चर्चा त पाउन सकिन्छ, तर देश चलाउन देशप्रतिको निष्ठा, कानुनी मर्यादा र राजनैतिक परिपक्वता चाहिन्छ। यदि यो प्रवृत्ति बेलैमा सच्चिएन भने यो घन्टी नेपाली राजनीतिको इतिहासमा एउटा ठुलो भ्रम र दुखान्त साबित हुने निश्चित छ। अब लागौँ आजका लागि अर्को विषयतर्फ। सरकारको ड्राइभिङ सिटमा बालेन शाह छन्, उनीसँग झन्डै 2/3 बहुमत पनि छ, तर किन सरकारले गति पक्रन सकेको छैन त?
अब यो विषयमा प्रधानमन्त्री बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछाने बीच गहन छलफल र विमर्श हुनु आवश्यक देखिन्छ। बालेन शाह हाल नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्ने ठ्याक्कै यही अवस्थामा गुज्रिरहेका छन्। मन्त्री नफेरौँ भने काम नै गरेका छैनन्, फेरौँ भने आलोचना र विवादमा आउने। प्रधानमन्त्री शाह ताक्छन् मुढो, मन्त्रीहरू टाक्छन् घुँडो भने जस्तो देखिन्छ। एक्लो बालेन शाहको प्रयासले सिङ्गो सरकारको परिणाम कम देखिएको छ। अन्य मन्त्रीहरू आफ्नै दुनियाँमा मस्त मगन देखिन्छन्। आफ्नै मन्त्रीहरूका कारण बालेन सरकार असफल र बदनाम हुने मार्गमा हिँडेको देखिन्छ। हिजो काठमाडौँको मेयर हुँदा एक्लो बृहस्पति बनेर डोजर चलाउन र निर्णय लिन जति सजिलो थियो, सिंहदरबारमा गठबन्धन र मन्त्री परिषद चलाउन बालेन शाहलाई त्यति नै फलामको चिउरा चपाउनु सरह भएको छ। एकातिर आफ्नै सहकर्मी मन्त्रीहरू स्टन्ट, धम्की र विवादमा मस्त छन्, अर्कोतिर जनतामा बालेन आएपछि त चमत्कारै हुन्छ भन्ने त्यो गगनचुम्बी अपेक्षा छ। त्यसलाई पुरा गर्नु बालेन शाहको पहिलो चुनौती बनेको छ। पछिल्लो क्रममा प्रधानमन्त्री शाहलाई गृहमन्त्री सुधन गुरुङले भरपूर काँध हाल्ने त्यो प्रयास गरिरहेको देखिन्छ। यी बाहेक सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले केही काम गर्न खोजेको जस्तो देखिन्छ। केही ठाउँमा लाल पूर्जा वितरण गरे पनि हाल त्यो काम पनि रोकिएको छ। भूमिहीन सुकुम्बासीहरू सडकमा आउन थालेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले आफै विवादमा मुछिएका छन्। सोभिता गौतम स्टन्ट र बोल्ने बाहेक अरू काम गरेको देखिँदैन। बालेनको विश्वासका पात्र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको काम पनि धम्क्याउने र थर्काउने भन्दा अरू देखिँदैन। परराष्ट्र मन्त्री शिशिर खनालले केही देशहरूको भ्रमण गर्ने बाहेक अरू केही गर्न सकेका छैनन्। राहदानी विभागमा हप्तौंसम्म सेवाग्राहीको लाइन छ, जसले सरकारको आलोचना सुरु भएको देखिन्छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ पनि आफ्नै सुरमा काम गरेको देखिन्छ, तर परिणाम शून्य जस्तै छ। उद्योग मन्त्रीले सूचना बेचेको आरोपमा बालेन शाहले निकाल्न खोजिसकेका थिए, तर केही कारणले रोकिएको छ। नाम चलेका आशा गरिएका मन्त्रीहरू बदनाम छन्, अन्य मन्त्रीहरू आफै गुमनाम छन्। बालेन सरकारका मन्त्रीहरूको विवाद र काण्ड जसले प्रधानमन्त्री बालेन शाहमाथि परेको दबावका विषयमा तयार पारेको एक रिपोर्ट हेरौँ अबको क्रममा।
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार, राजनैतिक रूपान्तरणको नारा दिएर सिंहदरबारको सिंहासनमा पुगेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन यति बेला ठ्याक्कै यही नियति भोगिरहेका छन्। काम नगर्ने मन्त्रीहरूलाई गलहत्याएर फालौँ भने आलोचना र विभिन्न प्रश्न चिन्ह खडा हुने, नयाँ राजनैतिक विवाद चुलिने, नफेरौँ भने दिन प्रतिदिन सरकारका मन्त्रीहरूको अकर्मण्यता र असफलताको ग्राफ बढ्दो क्रममा देखिने। यो दुविधामा प्रधानमन्त्री शाह पिल्सिरहेका छन्। बालेन ताक्छन् मुढो, मन्त्री ताक्छन् घुँडो भने झैँ बालेन शाह सुशासन, पारदर्शिता र दैलोमा डेलिभरीका कुरा गर्छन्। यता मन्त्रीहरू भने बिचौलिया मिलाउने, व्यापारी रिझाउने अनि आफ्ना साथी सङ्घीहरूलाई व्यवस्थापन गर्ने काममा व्यस्त देखिन्छन्। सरकारको यो सुस्त र भद्रगोल गतिले गर्दा एक्लो प्रधानमन्त्रीको प्रयास र शासकीय साखमाथि गम्भीर प्रश्न चिन्ह खडा हुन थालेको छ। सतहमा देखिने गरी मन्त्री र प्रधानमन्त्रीहरूबीच समन्वय र सहकार्य नभएको दिउँसोको घाम झैँ छर्लङ्ग देखिने गरेको छ। बालेन सरकारका आशा गरिएका अर्थमन्त्री स्वर्णिम वाग्ले बौद्धिक विलासिता र स्वार्थको दलदलमा चुर्लुम्म डुबेका देखिन्छन्। अन्तर्राष्ट्रिय ख्याति प्राप्त अर्थशास्त्री भनिएका अर्थमन्त्री स्वर्णिम वाग्ले देशको खस्कदो अर्थतन्त्र सुधार्न जादुको छडी बन्ने अपेक्षा गरिएको थियो, तर उनी नीतिगत सुधारभन्दा बढी नीतिगत भ्रष्टाचार, ठुला व्यापारी घरानाहरूको स्वार्थ रक्षा र निश्चित समूहलाई फाइदा पुर्याउने गरी करका दरहरू हेरफेर गरेको गम्भीर आरोपको दलदलमा फँसेका छन्। आफ्नै विवादहरू सुल्झाउन व्यस्त रहँदा उनले देशको राजस्व र बजारलाई चलायमान बनाउन सकेका छैनन्, जसले गर्दा नागरिक स्तरमा वाग्ले माथिको भ्रम ह्वात्तै टुटेको छ।
निजी क्षेत्र अहिले नवीन अवसरसँगै बढी आत्मविश्वास खोजिरहेको छ। उहाँहरूलाई केवल सहुलियत होइन, स्पष्ट नीति, स्थिर नियम, छिटो निर्णय र विश्वसनीय कार्यान्वयन चाहिएको छ। यही सन्दर्भमा आज म तपाईँहरूसँग बसेको छु। हाम्रो सोच, हाम्रो प्राथमिकता।
प्रतिनिधि सभामा चर्को र खरो बोल्ने छवि बनाएकी सोभिता गौतम मन्त्री भएपछि पनि केवल स्टन्ट र भाषणबाजीतर्फ मात्रै केन्द्रित देखिएकी छिन्।
भुइँ तहका जनताका समस्या समाधान गर्न नीतिगत नेतृत्व लिनुको साटो सामाजिक सञ्जालमा भिडियो र फोटो खिचाएर चर्चामा आउने पुरानै फेसबुकिया शैली उनले त्याग्न सकेकी छैनन्, जसले गर्दा उनको कार्य सम्पादनको ग्राफ शून्य प्राय छ। नेतृत्व पङ्क्तिको भक्तिगान गाउन मात्र माहिर सोभिता पहिलो पटक मन्त्री बनेपछि उनको वास्तविक क्षमता र हैसियत पुरै उदाङ्गिएको छ।
के हो भने पहिला पहिला चाहिँ गफ मात्र गर्ने चलन पनि थियो। जनताले त्यो कुरा उहाँहरूलाई राख्नुहुन्छ, उहाँहरूले मन्त्रीज्यूहरूलाई राख्नुहुन्छ, त्यतै त्यतै हराइरहन्थ्यो। अब चाहिँ तपाईँहरूले समस्या उहाँहरूलाई राख्नुहुन्छ, उहाँहरूले चाहिँ यो समाधान गरिदिनु पर्यो। दुईटा कुरा हुन्छ, एउटा बजेट हुन्छ, अर्को कानुन हुन्छ। बजेट उहाँको जिम्मा, कानुन मेरो जिम्मा, हामी दुवैजना हेर्छौँ, सबै समाधान। अनि यति कुराले सकिएपछि तपाईँहरू केही चिन्ता मान्नु पर्दैन।
प्रधानमन्त्री बालेन शाहका सबैभन्दा विश्वासिला पात्र मानिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल यति बेला सरकारकै सबैभन्दा बढी आलोचना हुने कारण बनेका छन्। यातायात व्यवस्था विभागको सर्भर डाउन भएको झन्डै 2 साता पुग्न लाग्दा पनि उनले कुनै निकास निकाल्न सकेका छैनन्, जसका कारण लाखौं सेवाग्राही मारमा परेका छन्। सर्भर बनाउन र प्रणाली सुधार प्राविधिक समाधान खोज्नुको साटो मन्त्री लम्साल आफै कर्मचारी र ठेकेदारहरूलाई कार्यकक्षमै बोलाएर थर्काउने र धम्क्याउने उग्र हरकतमा उत्रिएपछि सरकारको प्रशासनिक अपरिपक्वता छताछुल्ल भएको छ। मन्त्री लम्सालको पारा र शैली दन र गुन्डागर्दी जस्तो देखिएको भन्दै सामाजिक सञ्जालमा चौतर्फी बालेन सरकारको आलोचना हुने गरेको छ।
अनि अर्को यो जो पोल छ, पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन। त्यसले काम गर्ने पनि खुट्टा भाँच्दिनँ, मतलब भएन, त्यसले काम गर्ने पनि खुट्टा भाँच्दिनँ।
बालेन शाहका अर्का आशा गरिएका मन्त्री परराष्ट्र मन्त्री शिशिर खनाल केही देशहरूको कूटनैतिक भ्रमण गरेर विदेशी अनुभव बटुल्न त माहिर छन्, तर देशभित्रकै राहदानी विभाग पासपोर्ट डिपार्टमेन्टमा हप्तौंदेखि सर्वसाधारण नागरिकहरू घाम पानी नभनी लाइन बस्न बाध्य हुँदा पनि कुनै निकास र पहल कदमी अपनाउन सकेका छैनन्। राहदानी जस्तो आधारभूत सेवा प्रवाहमा देखिएको यो चरम शास्ति र बेथिति अन्त्य गर्न खनाल पूर्ण रूपमा असफल भएका छन्। बाहिर कूटनीतिको धाक लगाउने तर भित्र आफ्नै नागरिकहरूलाई शास्ति दिने उनको यो शैलीले बालेन सरकारलाई निकै आलोचित बनाएको छ। बालेन सरकारका अर्का ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ मन्त्रालयमा आफ्नै सुरमा योजना बुनिरहेका देखिन्छन्, तर बाहिरी संसारमा त्यसको नतिजा कतै महसुस भएको देखिँदैन। जलविद्युत आयोजनाको सुस्त गति, ट्रान्समिसन लाइन निर्माणमा भएको अवरोध र नेपालको ऊर्जा क्षेत्रमा देखिएको नीतिगत अन्यलता चिर्न उनी पूर्णतः असफल भएका छन्। काम कुरेकातिर कुम्लो बोकी थिमीतिर भने झैँ उनको शान्त कार्यशैलीले परिणाम भन्ने शून्य दिएको छ। समय समय लाइन जाने समस्या जिउका तिउ छ। त्यस्तै वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीमाथि राज्यको मन्त्री परिषदका गोप्य र संवेदनशील व्यापारिक सूचना तथा नीति व्यापारीहरूलाई बिक्री गरेको गम्भीर आरोप लागेको छ। यस काण्ड थाहा पाइसकेपछि प्रधानमन्त्री बालेन्द्र शाहले उनलाई तत्कालै मन्त्री पदबाट बर्खास्त गर्न खोजेका थिए, तर पार्टीभित्रको आन्तरिक राजनैतिक सन्तुलन बिग्रेर सरकारमाथि आलोचना बढ्ने भएका कारण बालेनले हाललाई त्यो कारवाही रोक्न बाध्य हुनु परेको छ। त्यस्तै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनेका महावीर पुनको रूपान्तरणकारी पनि अचम्मैको देखिन्छ। हिजो सडकमा आन्दोलन गर्दा मिडिया र क्यामेरा खोज्दै हिँड्ने पुन आज संसद र सिंहदरबारको मन्त्री पद पाएपछि मलाई अब मिडिया र प्रचार चाहिँदैन भन्दै लुक्ने र जवाबदेहिताबाट भाग्ने गरेका छन्। उनको मन्त्रालयले युवा र प्रविधिका लागि कुनै ठोस काम अघि बढाउन सकेको देखिँदैन। यो बाहेक बालेन सरकारमा केही मन्त्रीहरूले भने केही गर्ने प्रयास गरेका छन्। पटक पटक विभिन्न विवादमा मुछिए पनि गृहमन्त्री सुदन गुरुङ केही मात्रामा सही ट्र्याकमा आउने प्रयासमा देखिन्छन्। प्रधानमन्त्री बालेन्द्र शाहको काँड थाप्ने प्रयासमा मन्त्री गुरुङ देखिन्छन्। पछिल्ला क्रममा सरकारमाथि मडारिएको सङ्कटमा गृहमन्त्री गुरुङ अग्रपङ्क्तिमा खटेर लागेका छन्, जसले केही मात्रामा प्रधानमन्त्री बालेन्द्र शाहको आत्मबल बढेको देखिन्छ। त्यस्तै शिक्षा मन्त्री र सरकारको प्रवक्ताको भूमिका बालेनका विश्वासका पात्र सस्मित पोखरेलले सकेको राम्रै गर्ने प्रयास गरेको देखिन्छ। सामान्य प्रशासन मन्त्री प्रतिभा राहुल सुरुवाती दिनमा केही जुर्मुराए जस्तो देखिए पनि हाल भने सुस्ताएकी छिन्। केही सीमित ठाउँहरूमा लाल पूर्जा वितरणको नाटक गरेर चर्चा बटुल्न खोजे पनि अन्तत त्यो काम कानुनी र नीतिगत स्पष्टता नहुँदा अहिले पूर्ण रूपमा ठप्प छ। परिणामस्वरूप लाल पूर्जा पाउने आशामा बसेका हजारौं भूमिहीन सुकुम्बासीहरू आफूहरू ठगिएको महसुस गर्दै पुनः सडक आन्दोलनमा उत्रिन थालेका छन्, जसले सरकारलाई थप रक्षात्मक बनाएको छ। यी बाहेक अन्य मन्त्रीहरू भने सिंहदरबारका मन्त्रालयका कोठाहरूमा गुमनाम भएका छन्। सरकार बनेको 4 महिनामा अब बालेन शाहले आफ्नो मन्त्रीहरूलाई रिफर्मेसन गर्नुपर्ने देखिन्छ। राजनैतिक दबावका कारण आफ्नै भ्रष्ट र अयोग्य मन्त्रीहरूलाई निकाल्न नसक्ने व्यवस्थाले बालेन शाहको क्रान्तिकारी र विद्रोही छविलाई धुमिल बनाउँदै लगेको छ। यदि बालेनले तत्काल कठोर कदम चालेर यी विवादित र अकर्मण्य मन्त्रीहरूलाई बर्खास्त गरी नतिजामुखी टिम बनाउन सकेनन् भने यो व्यवस्था बदल्न आएको बालेन क्रेज पनि पुराना पार्टीहरू जस्तै इतिहासकै अर्को एउटा ठुलो राजनैतिक भ्रम मात्र साबित हुनेछ।
नेपाली जनताले रासोपालाई स्थापित राजनीतिक दलहरूको विकल्प र सुशासनको संवाहक ठानेका थिए, तर पछिल्ला काण्डहरूले के प्रमाणित गरेका छन् भने घन्टीभित्र पनि पुरानै गन्हाउने राजनीतिको फोहोर जम्मा भइसकेको जस्तो देखिन्छ। यदि रासोपाले आफ्ना माननीय र मन्त्रीहरूको यो अराजक, अभद्र र भनौँ न यो कानुन विपरीतको शैलीलाई तत्काल नियन्त्रण नगर्ने र पार्टीभित्र कठोर शुद्धिकरण अभियान नचलाउने हो भने यो दल नेपाली राजनीतिको इतिहासमा एउटा क्षणभङ्गुर भ्रम साबित हुने निश्चित जस्तो देखिन्छ। राजनीति बदल्न हिँडेकाहरू आफै कुर्सी र शक्तिको नसामा बदलिएको देख्नु नै यो देशको सबैभन्दा ठुलो दुर्भाग्य हो। नेपाली राजनीतिमा वैकल्पिक शक्ति र सुशासनको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हालका दिनहरूमा पुरानै दलहरूको विकृतिको नयाँ संस्करण बन्दै गएको जस्तो देखिन्छ। जुन सतहमै नागरिकहरूले आक्रोश नपोखे पनि घर चोक चौताराहरूमा सरकारप्रतिको असन्तुष्टिका आवाजहरू उठ्न थालेका छन्। यसमा रासोपा नेतृत्व पंक्ति र सरकारको कमान्ड सम्हालिरहेका बालेन शाहले केही निर्मम समीक्षा सहित केही कडा एक्सन आफ्नै शुद्धिकरणमा आफ्नै सरकार र आफ्नै दलभित्र ल्याउनु पर्ने देखिन्छ। निकट भविष्यमा होइन भने ठुलै दुर्घटनातर्फ देश नजाला भन्न सकिँदैन। यसतर्फ आफूलाई परिवर्तनको संवाहक भन्ने रासोपा जन पनि गम्भीर बन्नुपर्ने देखिन्छ। हस्त दर्शकबिन, आजले यति नै। म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।